नमस्ते, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र साथसाथै बेल आइकनलाई पनि थिच्नुहोला।
राइट, त्यतिखेर मलाई गेस चाहिँ भयो, तर मैले त्यतिखेर उनीहरूलाई त्यो किसिमको प्रब्लमको बारेमा भन्न पनि केही पनि सकिनँ। र आफ्टर अल पछि थाहा भयो, लास्टमा उनीहरू बिचमा चाहिँ कसैलाई चाहिँ मेन्स्ट्रुएसन भएको रहेछ। र त्यो पिरियडमा चाहिँ हामीसँग उनीहरूले यति भयो कि कुरा हामीलाई त्यस्तो प्रब्लम भन्न पनि कुनै आँट देखाएन है। अनि एज अ टिचर त्यतिखेर चाहिँ मलाई त्यो प्रब्लम सल्भ गर्न नपाउँदाखेरि चाहिँ आफैलाई एकदम चाहिँ हिंसाबोध भइरहेको थियो। र अनफर्चुनेटली उनीहरूले राम्रोसँग त्यो त्यति हुँदाखेरि पनि आफ्नो प्रोग्रामलाई स्टिल त्यो इनर्जी, कुनै इनर्जी कम नदिकन उनीहरूले डान्स प्रोग्राम पार्टिसिपेट भयो र त्यो प्रोग्राम सक्सेसफुल्ली उनीहरूले पार्टिसिपेट भएर आयो। फाइनली त्यो चिजले दिमागमा एउटा मेन्टली स्ट्रेस दिमागमा परिरहेको थियो, मैले किन त्यो प्रब्लम चाहिँ सल्भ गर्न सकिनँ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर पनि लाग्यो। र फाइनली अर्को कुरा, म अस्ति भर्खर सायद क्विज कम्पिटिसन लागि मोडर्नाइज पत्रिका गोल्डन फ्युचर, गोल्डन फ्युचरमा जाँदाखेरि चाहिँ गोल्डन फ्युचरमा पनि मतलब त्यो प्रोग्राममा पार्टिसिपेट भइरहेको थिएँ र म एकचोटि टोइलेटमा जाँदाखेरि चाहिँ कमन टोइलेट थियो र त्यहाँ टोइलेटमा हेर्दाखेरि चाहिँ लगभग 15-16वटा चाहिँ त्यो वुमेन्सहरूले युज गर्ने प्याडहरू हुन्छ नि, त्यो प्याडहरू चाहिँ प्वाल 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 प्वालमा टाँसेर राखेको। त्यो चिजले पनि एक किसिमले मन झसङ्ग सिलिङ्ग भयो है। हाम्रो सोसाइटी यति हामी एजुकेटेड छौँ, तर पनि त्यो प्रब्लम हाम्रो यो सोसाइटीबाट हटेको छैन रहेछ भन्ने कुरा त्यतिखेर पनि फिल भयो। र त्यतिखेर मैले त्यहाँको प्रिन्सिपललाई भन्न खोजेको थिएँ, तर त्यो मिलेन। तर अरू नै सरसँग चाहिँ कुरा भएको थियो त्यो प्रब्लमको बारेमा। र त्यसरी हुँदै गर्दाखेरि त्यो मनमा पेनिट्रेट पेनिट्रेट भएर बसिरहेको थियो। र फाइनली यहाँ स्कुलमा आउँदाखेरि जब केही दिन अगाडिको कुरा हो, मैले क्लासमा पढाइरहेको थिएँ। अनि पढाउँदै गर्दाखेरि चाहिँ म जब बाहिर निक्लेँ, बाहिर निक्लेपछि केटीहरूले ढोका लगाएर बस्न लाग्यो। त्यतिखेर चाहिँ अब समथिङ एकजना सिनियर दिदीलाई चाहिँ उनीहरूले चाहिँ रिक्वेस्ट गरेर बोलाइरहेको थियो। तर त्यतिखेर मैले चाहिँ बुझ्न पाइनँ कि के भएको छ भनेर बुझिनँ र मैले ढोका खोल्न गर्दा उनीहरूले ढोका खोल्न पनि दिएन। त्यसपछि मैले आफै रियलाइज गरेँ समथिङ प्रब्लम is त्यहाँ। अनि त्यस पछाडि उनीहरूले कसरी सल्भ गर्यो, त्यो प्रब्लम त्यहीँ भयो है। त्यसपछि फेरि हिजो अस्ति लेटेस्ट शनिबारको दिन फेरि यहाँ मर्निङ क्लास भइरहँदाखेरि नाइनमा पनि सायद त्यस्तै प्रब्लम आयो है। त्यो प्रब्लम आयो, कसलाई आयो त्यो अहिले नजानौँ, तर एकजनालाई प्रब्लम आएको थियो। हामीले गेस मात्रै गऱ्यौँ, तर सायद प्रब्लम हुनसक्छ, किनभने उनीहरूको जुन किसिमको ग्रुपिङ, जुन किसिमको उनीहरूले पानी लिएर आएर सफा गर्नेदेखि लिएर हरेक एक्टिभिटिज गरिरहेको थियो, त्यसले पनि मनमा एउटा प्रसङ्ग बस्यो। र अब चाहिँ कतिचोटि प्रब्लम सुन्ने, त्यसपछि दिमागमा बिजाउने, रातभरि दिमागमा बिजाउने मात्रै भइरहेको है। यो प्रब्लमको सल्युसन भनेको त्यस पछाडि मैले इमिडिएटली हामी यहाँ रवि सर हुनुहुन्थ्यो, त्यसपछिबाट हाम्रो विष्णु म्याम, त्यसपछि हाम्रो टिकाराम सर, हामी सँगै सँगै थियौँ त्यतिखेर। अनि रवि सरसँग मेरो कुरा भयो त्यतिखेर इमिडिएटली। अनि यो प्रब्लमलाई सधैँभरि प्रब्लमको रूपमा फेस गरिराख्ने कि हामीले यसलाई चाहिँ सल्भ गर्ने भनेपछि उहाँहरू तिनैजनाले एक शब्दमा केही पनि नबोलिकन बिना हिचकिचाहट यो प्रब्लमलाई हामी आजै सल्भ गरौँ भनेर लाग्नुभयो। र हामीले फाइनली त्यसको लागि प्रब्लम त सल्भ गर्ने, यो प्रब्लम त मेन्स वुमन्स प्रब्लम भनेपछि यो हामीले सल्भ गर्न सक्नु भनेको हाम्रो पनि प्रब्लम। त्यस पछाडि हामीले इमिडिएटली हाम्रो टोइलेट चेक गऱ्यौँ। गर्ल्स टोइलेट जेनरली जान अप्ठ्यारो हुन्छ, तर इमिडिएटली त्यतिखेर कोही नभएको कारणले गयौँ। अनेस्टली भन्नुपर्दा गर्ल्स टोइलेटमा जाँदाखेरि म त्यहाँ एकछिन पनि बस्न सकिनँ। यहाँनिर लाखौँ सङ्ख्यामा त्यो इन्सेक्टहरू यति थियो, तपाईँहरूले अलिकति तपाईँहरूको स्वास्थ्यको पनि ख्याल गरिदिनुहोस्, आफ्नो टोइलेट गइसके पछाडि अलिकति सफा गरिदिनुहोस्, सानो भाइ बहिनीहरूलाई पनि सिकाउन उत्प्रेरणा दिनुहोस्। तपाईँको त्यो गर्ल्स टोइलेटमा सायद म लेडिज टोइलेट त्यो टोइलेटमा छिर्नुपर्ने भए म सक्थिनँ है। अनि हामी इमिडिएटली बाहिर निक्ल्यौँ। त्यसपछि यो प्रब्लमलाई सल्भ गर्ने भनेर चाहिँ हामीले सानो एउटा चाहिँ रवि सर, म अनि विष्णु म्याम र टिकाराम सर चारजना मिलेर चाहिँ यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले सानो एउटा स्टेप चाल्यौँ। सर, प्लिज। हजुर। र हामीले चाहिँ यो प्रब्लमसँग रिलेटेड केही सानो, यो प्रब्लमको सल्युसन त यो पक्कै पनि होइन, तर यो भनेको जस्ट स्टार्टिङ हो है। यो स्टार्टिङ हामीले केही गरेको छौँ, हाम्रो साथीहरूले लिएर आउँदै हुनुहुन्छ।
चाहिँ हाम्रो जस्ट स्टार्टिङ हो होइन। यसमा चाहिँ हामीले एउटा बक्स छ, त्यो त्यसपछिबाट त्यो दुईवटा जुन बाल्टिन देखिरहनु भएको छ त्यो बाल्टिनलाई पुरै हरियो रङले रङ्गाएको छ, राइट। अनि हरियो रङ त्यहाँ मात्रै होइन, यो पोलमा हेर्नुभयो भने यहाँ पोलमा पनि दुईवटामा हरियो रङ रङ्गाएको छ, त्यसपछिबाट कहाँमा पनि हरियो रङ रङ्गाएको छ, सम्पूर्ण ठाउँमा हरियो रङ रङ्गाएको छ। हरियोको मिनिङ हो, रातोको मिनिङ के हुन्छ जेनरली? कपडा जेनरली हरियोको मिनिङ के हुनसक्छ? हरियोको मिनिङ भनेको तपाईँ चाहिँ कुनै चिज ग्रिन सिग्नल भन्नुको अर्थ that is positive message. अनि कुनै ठाउँमा ग्रिन वे भन्नुको अर्थ तपाईँ इन्ट्री गर्नलाई लायक हुनुहुन्छ भन्नुको अर्थ। र हामीले त्यहाँनिर यो बक्सामा लेखेको पनि छौँ, हामीले के लेखेको छौँ भने इट्स एकचोटि हेरौँ, I am your friend not enemy. म तपाईँको साथी हो, म तपाईँको दुश्मन होइन है। यो किसिमले चाहिँ हामीले म्यासेज फ्लो गराउन खोजेको छौँ र यो किसिमले तपाईँ यदि आफ्नो लेडिज टोयलेटमा जाँदै हुनुहुन्छ भने तपाईँले युज गर्नुभएको प्याडहरू यसमा राखिदिनुहोस्, वेस्ट तरिकाले बाहिर नफालिदिनुहोस् है। यो इन्भाइरोमेन्टको लागि पनि ठिक होइन र तपाईँहरूको लागि पनि ठिक होइन। त्यसैले यसलाई चाहिँ त्यो दुश्मनको रूपमा नलिनुहोस्, यसलाई चाहिँ तपाईँको साथीको रूपमा चाहिँ बिहेभ गरिदिनुहोस्। यसमा तपाईँले युज गर्नुभएको प्याडहरू यसमा चाहिँ युज गरिदिनुहोस्। अर्को कुरा, अनि हामीले चाहिँ जेनरली यो प्रब्लम फेस गर्दै गर्दा जब कोचिङ पिरियड थियो, बाहिर थियो र हामीसँग केही हामीले चाहिँ प्याडहरू जुन लेडिज प्याडलाई लेडिजहरूको लागि युज गर्ने प्याडहरू पनि केही सकेसम्म उपलब्ध गराउन कोसिस गरेका छौँ। र मैले चाहिँ यो सुरुवात गर्दै गर्दाखेरि चाहिँ के भन्न चाहन्छु भने हामी बर्थडे सेलिब्रेसन गर्छौँ यहाँनिर है, चक्लेट बाँड्छौँ, एउटा एउटा सबैलाई बाँड्छौँ, राइट। तर यो चक्लेट बाँड्ने अवसरको रूपमा भन्दा पनि यसलाई चाहिँ कसरी युज गरौँ भने तपाईँहरूले चाहिँ यो कम्तीमा पनि आफ्नो बर्थडे हुँदाखेरि एउटा सोसल वर्क केही गर्नुपर्छ भन्ने हिसाबले तपाईँको फर्स्ट एडको सामानहरू लिएर आइदिनुहोस्, ब्यान्डेज, पट्टी अनि डिटोल सिटोल लिएर आइदिनुहोस्, अथवा चाहिँ यो प्याडहरू लेडिजहरूले युज गर्ने के हुनसक्छ कमन चिजहरू, यिनीहरू चिज चाहिँ डेलिभर गर्नुभयो भने तपाईँहरूभन्दा जुनियर बहिनीहरू, तपाईँहरूभन्दा जुनियर भाइहरू, तपाईँहरूभन्दा जुनियर जो कोही उनीहरूको चाहिँ प्रब्लममा त्यतिखेर चाहिँ यसले चाहिँ ठुलो हातेमालो चाहिँ गर्न हेल्प गर्छ। त्यही भएर मेरो एउटा रिक्वेस्ट के छ भने बर्थडेको दिन सेलिब्रेट गर्नु, आफ्नो हिसाबले सेलिब्रेट गर्नु, तर त्यो साथसाथै एउटा सोसियल वर्क गर्ने खालको मैले केही कन्ट्रिब्युट गर्न चाहने खालको केही मेटेरियल्सहरू स्कुललाई प्रोभाइड गरिदिनु भयो भने त्यसले चाहिँ अरू अरूको चाहिँ बेटर फ्युचरको लागि चाहिँ राम्रो हुन्छ है। र त्यस्तै गरी हाम्रो साथसाथै मलाई एउटा फिल के पनि भयो भने अस्ति विगत खोखो खेल गेम हुँदा होला सायद एउटा भाइलाई सायद उसको हात भाँचेको छ, राइट, यो मनोज। र त्यतिखेर पनि मेरो दिमागमा एउटा कुराले पेनिट्रेट गर्यो, त्यतिखेर दिमागमा यति नमजाले त्यो उसलाई लाँदाखेरि मैले फर्स्ट एडमा मतलब उसलाई जुन ट्रिटमेन्ट दिनुपर्ने थियो त्यो ब्यान्डेजहरू मतलब हुनुपर्थ्यो हाम्रो होइन, त्यहाँ सकिरहेको अथवा त्यो भयो, त्यो प्रब्लम मैले फेस गरेँ। र त्यो प्रब्लम फेस हुँदाखेरि मनमा पेनिट्रेट भइरह्यो कि यो प्रब्लम सधैँभरिको लागि फेस गरिराख्ने कि यसलाई सल्युसन गर्ने। त्यही भएर हामीले त्यसलाई पनि अलिकति ध्यानमा राखेर चाहिँ हामी चारैजनाले मिलेर चाहिँ फर्स्ट एडको केही सामानहरू जस्तो तपाईँको त्यहाँ डिटोल, त्यसपछिबाट कपास, त्यसपछि ह्यान्डप्लास्ट, अनि त्यसपछिबाट लाइक त्यो युज हुने सामानहरू जीवनजल लगायत पेन किलरहरू, यिनीहरू सबै औषधिहरू चाहिँ हामीले यहाँ गरेर राखे, चारजना मिलेर चाहिँ गरेका छौँ है। र एउटा कुरा चाहिँ मैले यो जुन एउटा यो तपाईँहरूलाई देखिरहेको छु, यो हिजो हेर्दाखेरि पनि कतिले चाहिँ टिकाराम सरको बर्थडे हो भन्ने कतिलाई चाहिँ भ्रम परिरहेको थियो। खासमा केक होइन है, अहिले पनि मैले सबैलाई प्रश्न चाहेँ, जेनरली धेरैलाई केक भन्ने लागिरहेको थियो र यो चिज चाहिँ सरप्राइजै दिउँ भनेर जेनरली यसरी यो राखिरहेको हो होइन। अनि यो केक होइन, अब भ्रममा नपर्नुहोस्, टिकाराम सरको बर्थडे साउनमा हो है, चैतमा होइन, यो केक होइन। र यो चाहिँ हामीले जेनरली युज गर्न खोजेको चाहिँ त्यो प्याड हुन्छ नि, जुन चाहिँ प्याडलाई चाहिँ राख्ने एउटा भाँडो हो है, राख्ने एउटा भाँडो हो। र यो भाँडो हामीले चाहिँ स्टाफ रुमभित्र होइन है, स्टाफ रुमभित्र हुँदाखेरि राख्दाखेरि प्रब्लम थियो, तर स्टाफ रुमभित्र हुँदाखेरि मैले यदि कोचिङ पढाउँदै थिएँ भने मैले अब चाबी कहाँ खोज्दै है, त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले बाहिर राख्ने विचार गरेका छौँ। र बाहिर तपाईँहरूलाई यदि कसैलाई गर्ल्सहरूलाई त्यस्तो प्रब्लम आउँछ भने टिचरलाई नसोध्नुहोस्, तपाईँ हिरादीलाई नसोध्नुहोस्, तपाईँलाई आफ्नो प्रब्लम आउँछ भने तपाईँ आफै आउनुहोस् अथवा तपाईँको साथी आउनुहोस्, त्यहाँबाट झिक्नुहोस्, लानुहोस्। तर लाने क्रममा चाहिँ तपाईँहरूले वेस्टेज नगर्नुहोस् प्लिज है। हामीसँग सर्टेन छ, त्यही भएर त्यो लाने भन्दैमा घर लाने, त्यो चाहियो भन्दैमा त्यसलाई चाहिँ मिसयुज तरिकाले चाहिँ नगरिदिनुहोस् है। यदि जुनियर भाइ बहिनीहरू हुनुहुन्छ भने हामी अलिकति माथि नै टाल्छौँ त होइन।
अनि जुनियर भाइ बहिनी हुनुहुन्छ, निकाल्न सक्नु हुँदैन भने उहाँहरूले सिनियरलाई भन्नुहोस्, निकाल्नुहोस् है। यसमा चाहिँ टिचरलाई सोध्ने यताउता केही पनि नगर्नुहोस्। तपाईँलाई जब प्रब्लम हुन्छ आउनुहोस्, निकाल्नुहोस्, लानुहोस्, त्यो प्रब्लम सल्भ गर्नुहोस्, त्यसपछि त्यसलाई युज गर्नुहोस्, त्यसपछि त्यो बाल्टिनमा चाहिँ हालिदिनु होला। र मैले चाहिँ यो हाम्रो यो खोल्नको लागि चाहिँ आदरणीय सर श्री यमश्री सरलाई चाहिँ मैले आग्रह गरेँ। मैले चाहिँ यस बारेमा चाहिँ थोरै दुई शब्द राखिदिनको लागि चाहिँ हाम्रो आदरणीय प्रिन्सिपल गुरु श्री यमश्रीज्यूलाई चाहिँ आग्रह गरेँ।
Thank you Vishwasji. र हाम्रो जुन सरले एउटा प्रयत्न गर्नुभयो र हामी सबै डेली नै यो विषयमा हामी छलफल गरिरहन्छौँ र यो नेचुरल प्रोसेस हो। मेन्सुरेसन भनेको नेचुरल प्रोसेस हो। यो नेचुरल प्रोसेसको बारेमा तपाईँले आफ्नो आमासँग कुरा गर्न सक्नुपर्छ पहिला, अनि तपाईँको आमाले त्यो कुरा चाहिँ तपाईँको बाबासँग कुरा गर्न सक्नुपर्छ। तपाईँले आफ्नो दिदीसँग बहिनीसँग कुरा गर्नुपर्छ, तपाईँको दिदी बहिनीले आफ्नो परिवारभित्र कुरा गर्न सक्नुपर्छ। त्यो भयो भने जुन यो एउटा प्रतिनिधि घटना मात्रै हो, महिला र पुरुष बिचको विभेदको एउटा प्रतिनिधि घटना मात्रै हो। त्यसर्थ यसलाई हामीले समाजमा अझै पनि हामीलाई थाहा छ, धेरै समाजमा यसलाई एउटा कुरीतिको रूपमा, एउटा कुप्रथाको रूपमा लिन्छ र समाजमा महिलाप्रति यही कारण महिलाप्रति गरिने व्यवहारमा पनि भिन्नता छ। त्यसर्थ हाम्रो यो प्रयत्न के हो भने सबै पुरुष महिला बोइज गर्ल्स सबैले यो समस्यालाई एउटा आफ्नो समस्याको रूपमा लिनु र यो समस्या हो, यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ, यो बारेमा यो कहिले हुन्छ, कसरी हुन्छ, यसका असरहरू के के हुन्, ती असरहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हामीले त्यसलाई कसरी घटाउन सक्छौँ भन्ने सन्दर्भमा हाम्रो परिवारभित्र बसेर छलफल गऱ्यौँ, स्कुलमा आएर छलफल गऱ्यौँ, आफ्नो केटा साथीसँग छलफल गऱ्यौँ, आफ्नो कक्षाको साथीसँग छलफल गऱ्यौँ भने यो सामान्य लाग्छ, यसका समस्याहरूलाई न्यूनीकरण गर्न सक्छौँ। र तिमीहरूलाई सरले भनिसक्नु भएको छ, हामीले जहिले पनि सचेत हुने हो, जहिले पनि के हुनु अरे सचेत। र त्यो बिचमा तिमीहरूले आफ्नो युज गरेको सेनिटरी प्याड प्रपर ठाउँमा डिस्पोज गर्नु, डस्टबिनमा राख्नु होला। त्यसलाई डस्टबिनबाट लिएर त्यसलाई सुरक्षित रूपले त्यसको नष्ट गर्ने काम, त्यसलाई व्यवस्थापन गर्ने काम विद्यालयले गर्छ। त्यसर्थ तपाईँहरूले त्यसलाई बिनमा मात्रै राखिदिनु भयो भने, आफूले युज गरेको सेनिटरी प्याडलाई एक्सचेन्ज गर्दा वा परिवर्तन गर्दा बिनमा मात्र राखिदिनु भयो भने त्यसको व्यवस्थापनको आधी काम सकिन्छ, आधी काम समापन हुन्छ। त्यसपछि आधी काम गर्न विद्यालयलाई पनि सजिलो पर्छ। त्यही भएर हामी सबैको संयुक्त प्रयासले, प्रयत्नले यस्ता तमाम धेरै समस्याहरू छन् हाम्रो समाजमा विद्यमान रहेका, ती समस्याबारे हामी जुझ्न सक्छौँ। हाम्रो समाजलाई समुन्नत दिशामा, अझ योभन्दा अझ राम्रो दिशामा होइन, एउटा समानताको दिशामा हामी अगाडि बढ्न सक्छौँ भन्ने मेरो भनाइ अन्त्य गर्छु। र यो कार्यक्रम आयोजना गर्नुभयो, सरहरूले जुन प्रयत्न गर्नुभयो, सम्पूर्ण सरहरूलाई मैले विद्यालय परिवार र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक कृतज्ञता व्यक्त गर्छु। र आगामी दिनमा पनि यस्तै रचनात्मक काम यो विद्यालयमा सरहरूबाट हुनेछ, त्यो आशा राख्दछु। र हामी सबै मिलेर, हामी शिक्षक, विद्यालय परिवार सबै मिलेर विद्यार्थीहरूलाई रचनात्मक काममा एउटा सुसमृद्ध समाज निर्माण गर्नमा हामी एउटा उनीहरूको लागि एउटा सहजकर्ता हुनेछौँ भन्ने पनि आशा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।